श्री हरि लक्ष्मीनाथ समारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। वैशाख कृष्ण पक्षमा पर्ने एकादशीको नाम के हो भनेर युधिष्ठिर महाराजले भगवान कृष्णसँग सोध्नुहुन्छ। तब भगवान कृष्णलाई युधिष्ठिर महाराज सोध्दै हुनुहुन्छ, वैशाख महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको नाम के हो? वैशाखस्य सिते पक्षे किं नाम एकादशी भवेद महिमानं कथय मे वासुदेव नमोस्तुते। वैशाख महिनामा पर्ने एकादशीको नाम के हो मलाई बताइदिनुहोस्। हे वासुदेव, हजुरलाई नमस्कार छ। वैशाख कृष्ण पक्षकी एकादशीको नाम के नामले विख्यात रहन्छन्, प्रख्यात रहन्छन् भनेर युधिष्ठिर महाराजले भगवान कृष्णसँग सोध्दै हुनुहुन्छ। भगवान कृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर, सौभाग्य दायिनी राजन इह लोके परत्र च वैशाख कृष्ण पक्षे तो नाम्ना चैव वरुथिनी। अत्यन्त सौभाग्यलाई दिनेवाला वरुथिनी नाम गरेकी एकादशी रहन्छन् वैशाखको कृष्ण पक्षमा। वैशाखको कृष्ण पक्षमा वरुथिनी नाम गरेकी एकादशी रहन्छन्। ती अत्यन्त सौभाग्य दिनेवाला छिन्। यो लोक र परलोकमा पनि सुख समृद्धि भुक्ति मुक्ति दिनेवाला एकादशी रहन्छन् वैशाखको कृष्ण पक्षमा रहने एकादशी। वरुथिनी जसको नाम रहन्छ, वरुथिन्या व्रतेनैव सौख्यं भवति सर्वदा पापहानिश्च भवति सौभाग्य प्राप्तिरेव च। वरुथिनी नाम गरेकी एकादशी जो रहन्छन् यसले सुख समृद्धि दिनेवाला हुन्छन्, पापको हानि गराउनेवाला अनि सौभाग्यलाई दिनेवाला यस्तो वरुथिनी नाम गरेकी एकादशी रहन्छन्। हे युधिष्ठिर महाराज, यो एकादशीको व्रत गर्नाले त्यसै त वैशाख महिनामा दानको महत्व अत्यन्त ठुलो रहन्छ। वैशाखमा जलदान दिनु, वैशाखमा भोकालाई पेटभरि खान दिनु, नाङ्गालाई आङभरि कपडा दिनु, यो भन्दा ठुलो अरू कुनै पनि दान छैन वैशाख महिनामा। यसैले वैशाख महिनामा पर्ने यी वरुथिनी एकादशीका दिन विशेष दानको महत्व रहन्छ। दुर्भगापि करोत्येनं स्त्री सौभाग्यमवाप्नुयात् लोकानां चैव सर्वेषां भुक्ति मुक्ति प्रदायिनी। जो दुर्भग भाग्यदेखि रहित भएको व्यक्ति छ भने पनि त्यसलाई सौभाग्य दिनेवाला हुन्छन्। सबै यो लोकमा भुक्ति र मुक्तिलाई दिनेवाला हुन्छन् यी एकादशी महारानी। सर्वपापहरा नृणाम गर्भवास निकृन्तनी वरुथिन्या व्रतेनैव मान्धाता स्वर्गतिं गता। सबै पापहरूलाई नष्ट गर्नेवाला। अनि यो वरुथिनी एकादशी भनेकी कस्ती हुन्छ भन्दाखेरि मनुष्यहरूका सबै पापहरू नष्ट गर्नेवाला हुन्छन्। अनि यो व्रत गर्नाले नै मान्धाता नाम गरेका राजा स्वर्गमा गए। यसैले यो वरुथिनी नाम गरेकी एकादशीको व्रत अत्यन्त भाग्यशाली जनले मात्रै गर्न पाउँदछ। धुन्धुमारादयश्चान्ये राजानो बहवस्तथा ब्रह्म कपाल निर्मुक्तो बभूव भगवान भवः। धुन्धुमार आदि गरिएका राजाहरू पनि भगवानका सन्निधिमा जान पाए। यसैले यो वरुथिनी नाम गरेकी एकादशी अत्यन्त पवित्रतम एकादशी हुन्। जसले यो एकादशीको व्रत गर्दछ, 10 वर्ष सहस्राणि तपस्तप्यति यो नर तत्तुल्यं फलवाप्नोति वरुथिन्या व्रतादपि। 10,000 वर्षसम्म तपस्या गरेको फल यो वरुथिनी नाम गरेकी एकादशीको दिन एक दिन व्रत गर्नाले मात्रै प्राप्त हुन्छ। यो भगवान कृष्णचन्द्र भन्दै हुनुहुन्छ कि 10,000 वर्षसम्म कसैले पनि तपस्या गर्दछ भने त्यो तपस्या गरेको फल वरुथिनी एकादशीका दिन एक दिन मात्रै व्रत गर्नाले प्राप्त हुन्छ। श्रद्धावान यस्तु कुरुते वरुथिन्या व्रतम नर वाञ्छितं लभते सोपि यलोके परत्र च। श्रद्धावान यस्तु कुरुते, जो श्रद्धापूर्वक वरुथिनीको व्रत गर्दछ, यो एकादशीको व्रत गर्दछ, त्यसले सोचेका चिताएका वाञ्छितम लभते सोपी यलोके परत्र च। वाञ्छितम भनेको इच्छाएका सारा चिजहरू प्राप्त गर्दछ यो लोकमा र परलोकमा पनि। यसैले पवित्रा पावनी येषा महापातक नाशिनी भुक्ति मुक्ति प्रदा येषा कर्तृणाम नृपसत्तम पवित्रा पावनी येषा। यो वरुथिनी भनेको अत्यन्त पवित्र छिन्। पवित्रहरूलाई पनि पावन गराउनेवाला एकादशी रहन्छन्। जो पवित्र व्यक्ति हुन्छ उसलाई पनि पावन बनाउने, जो अपवित्र छ, जो पापिष्ट छ, त्यस्तो व्यक्ति पनि यो एकादशीको व्रत गर्नाले अत्यन्त पावन हुन्छ। अश्वदानान् नृपश्रेष्ठ गजदानं विशिष्यते गजदानाद् भूमिदानं तिलदानं ततोधिकम्। यदि कसैले घोडाको दान गर्दछ भने त्यो दान भन्दा ठुलो हात्तीको दान भनेर बताइएको छ। हात्तीको दान भन्दा भूमिदान महत्त्वपूर्ण छ भनेर बताइएको छ। अनि भूमिदान भन्दा तिलको दानलाई महत्त्वपूर्ण भनेर बताइएको छ। तिलदान भन्दा पनि बढेर सुनको दान ठुलो हो भनेर बताइएको छ। सुनदान भन्दा पनि अन्नदान ठुलो हो भनेर बताइएको छ। यो अत्यन्त फलदायी हुन्छ। अन्नदान भन्दा पनि ठुलो के हो त भन्दाखेरि यो एकादशीको व्रत हो भनेर बताइएको छ। एकादशीको व्रत गर्यो भने पितृ देवता र मनुष्यहरूको तृप्ति प्राप्त हुँदछ। अन्नद्वारा प्राप्त हुन्छ भने एकादशीद्वारा यो सबै प्राप्त हुन्छ। अझ त्योभन्दा पनि अन्नदान भन्दा पनि ठुलो कविहरूले कन्यादानलाई बताएका छन्। कन्यादान बराबरको फल केही पनि हुँदैन। धेनुदानम च तत्तुल्यम इत्याह भगवान स्वयं प्रोक्तेभ्यः सर्वदानेभ्यो विद्यादानम विशिष्यते। अब कन्यादान भन्दा ठुलो अर्को दान छैन, बराबरको अर्को दान छैन। अनि कन्यादान भन्दा पनि ठुलो के दान हुन्छ त भन्दाखेरि धेनुदान भनेर बताइएको छ। अब धेनुदान भन्दा पनि ठुलो सर्वदानेभ्यो विद्यादानम विशिष्यते, त्योभन्दा ठुलो धेरै फल दिनेवाला दान भनेको विद्यादान हो। कसैलाई विद्या दिनु यो अत्यन्त ठुलो दान हो। तत्फलम समवाप्नोति नरः कृत्वा वरुथिनीम, त्यो विद्यादान बराबरको फल वरुथिनी एकादशी गर्नाले प्राप्त हुँदछ। यसैले कन्या वित्तेन जीवन्ति ये नरा पापमोहिता, जो कोही पनि आफ्नी छोरीको कन्याको वित्तद्वारा सम्पत्तिद्वारा जीवित हुन्छन् भने ती नरहरू नरकमा गएर जाकिनु पर्दछ। यसैले छोरीको अन्न खानु हुँदैन। ते नरा नरके यान्ति यावदा भूत सम्प्लवम तस्मात् सर्व प्रयत्नेन न ग्राह्यम कन्यका धनम। यसैले कन्याको धन ग्रहण गर्नु हुँदैन भनेर बताइएको छ। जसले कन्याको धनलाई ग्रहण गर्दछ ती नरहरू नरकमा गएर जाकिनु पर्दछ। यश्च गृह्णाति लोभेन कन्यां कृत्वा च तद्धनं शून्य जन्मनि राजेन्द्र ओतुरो भवति निश्चितम्। जो जन यथाशक्ति कन्यालाई गरगहनाहरूले सिँगारेर अनि वरका हातमा कन्याको औलो बुढी औलो प्रदान गर्दछ, त्यो जनले संसारमा अत्यन्त ठुलो ऐश्वर्यलाई भोग गर्दछ। यसैले कन्याको धन लिने होइन, कन्यालाई सिँगारेर गरगहनाहरू लगाएर वरका हातमा लगाइदिने। यति गरिसकेपछि हजुरलाई अत्यन्त ठुलो भाग्य प्राप्ति हुन्छ भनेर बताइएको छ। त्यही कन्यादानको फल जस्तै फल मनुष्यले वरुथिनीको व्रत गरेर पाउँदछ। वरुथिनीको व्रत बस्ने विष्णु भक्तहरूले अघिल्लो दिन यानि कि दशमीका दिनमा तत्फलम समवाप्नोति नरकृत्वा वरुथिनीम कांस्यं मांसं मसोरान्नं चणकान गोद्रवांस्तथा शाकं मधुपरान्नं च पुनर्जनमैथुने। यदि दशमीका दिनमा कांस्य पात्रमा भोजन गर्नु हुँदैन, मांस भोजन गर्नु हुँदैन, मसुरको दाल खानु हुँदैन, चना खानु हुँदैन, यस्तै गरी शाक खानु हुँदैन, मधुमह खानु हुँदैन, अर्काको अन्न खानु हुँदैन अनि दुईपल्ट भोजन गर्नु हुँदैन। मैथुनी क्रियाहरूलाई त्याग्नु पर्दछ। वैष्णवो व्रतकर्ता च दशम्याम दश वर्जयेत। जो वैष्णव भगवान विष्णुको भक्त छ, जो व्रतलाई गर्नेवाला छ, यस व्यक्तिले यी 10वटा काम दशमीकै दिनबाट त्याग गर्नु पर्दछ। द्युतक्रीडां च निन्द्रां च ताम्बूलं दन्तधावनं परापवादं पैशून्यं पतितै सह भाषणं क्रोधं चैवानृतं वाक्यं एकादश्यां विवर्जयेत। अब एकादशीका दिन चाहिँ के गर्ने त भन्दाखेरि जुवा खेल्न हुँदैन, दिउँसो सुत्नु हुँदैन, पान खानु हुँदैन, दाँत माझ्नु हुँदैन, अर्काको निन्दा गर्नु हुँदैन, अनि कसैको कुरा काट्न पनि हुँदैन, पतित नीचहरूसँग कुराकानी नगर्नु, क्रोधलाई त्याग गरिदिनु, झुटो कुरा बोल्नु हुँदैन। यी 9वटा कुरा एकादशीका दिन गर्दै नगर्नु। कांस्यं मांसं मसूरांश्च क्षौद्रं वितथ भाषणं व्यायामं च प्रयासं च पुनर्भोजनमैथुने। अब एकादशीका दिन यति गरिसकेपछि द्वादशीका दिन पनि हामीले केही कुराहरू त्याग्नु पर्दछ। काँसको भाँडामा खानु हुँदैन, मांस मदिरा खानु हुँदैन, मसुरोको दाल खानु हुँदैन, मह खानु हुँदैन, झुटो बोल्नु हुँदैन, व्यायाम अथवा कसरत पनि गर्नु हुँदैन, मेहनत गर्नु हुँदैन, पुनर्भोजन भनेको दुईपल्ट खान भएन, मैथुनी क्रिया नगर्नु, नुन नखानु, तेल नघस्नु, अर्काको अन्न नखानु, यी 12वटा कामलाई द्वादशीका दिन त्याग गरियो भने एकादशीको पूर्ण फल प्राप्त हुन्छ। हे राजन, यस्ता प्रकारले जसले जसले वरुथिनीको व्रत गर्दछ, वरुथिनीले तीन तिनका सारा पापहरू नष्ट गराउँदछिन् भन्ने यो कथा रहन्छ। यसैले यो एकादशीको महिमा अत्यन्त ठुलो छ। जसले यो वरुथिनी एकादशीको भक्ति भावपूर्वक ध्यान गर्दछ, एकादशी महारानीको व्रत गर्दछ, त्यस्ता व्यक्तिहरू यो संसारमा पुनः आउनु पर्दैन। तस्मात् सर्वप्रयत्नेन कर्तव्या पापभीरुभिः क्षपारी तनयाद्रितैर नरदेव वरुथिनी। त्यसकारण सूर्यका छोरा पनि यमराजको भयले थरथर काम्दछन्। यमराज के गर्छन् त भन्दाखेरि थरथर काम्दछन्। यी सबै डरपोक व्यक्तिहरूका लागि वरुथिनी एकादशी शक्तिमान भएर आउँदछिन्, शक्तिमती भएर आउँदछिन्। यसैले हे राजन, वरुथिनीको कथा जसले सुन्दछ अथवा जसले भन्दछ त्यस्ता व्यक्तिलाई पनि 1000 गाई दान गरेको फल प्राप्त हुन्छ भनेर बताइएको छ। यस्ता व्यक्तिहरू पनि नरकलाई देख्नु पर्दैन। न ते पश्यन्ति किनाशम स्वप्ने प्यमलमूर्तयः। जसले वरुथिनी नाम गरेकी एकादशीको व्रत गर्दछ त्यो व्यक्तिले सपनामा पनि नरकलाई देख्नु पर्दैन भनेर भगवान कृष्णचन्द्रले युधिष्ठिर महाराजलाई बताउनु भएको यो एकादशीको महात्म्य मैले श्रवण गराएँ। हजुरहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। अब म यही एकादशीको संस्कृत सुधालाई हजुरहरूका सामुन्नेमा प्रस्तुत गर्दछु। अथ वैशाख कृष्ण एकादशी कथा। युधिष्ठिर उवाच वैशाखस्यासिते पक्षे किं नामैकादशीर्भवेत् महिमानं कथय मे वासुदेव नमोस्तुते। श्री कृष्ण उवाच सौभाग्यदायिनी राजन इह लोके परत्र च वैशाख कृष्ण पक्षे तो नाम्ना चैव वरुथिनी। वरुथिन्या व्रते नैव सौख्यं भवति सर्वदा पापहानिश्च भवति सौभाग्य प्राप्तिरेव च। दुर्भगापि करोत्येनं स्त्री सौभाग्यमवाप्नुयाद् लोकानां चैव सर्वेषां भुक्ति मुक्ति प्रदायिनीं सर्वपापहरा नृणां गर्भवास निकृन्तनी वरुथिन्या व्रते नैव मान्धाता स्वर्गतिं गतः। धुन्धुमारादयश्चान्ये राजानो बहवस्तथा ब्रह्म कपाल निर्मुक्तो बभूव भगवान् भवः। 10 वर्ष सहस्राणि तपस्तप्यन्ति यो नरः तत्तुल्यं फलमाप्नोति वरुथिन्या व्रतादपि। श्रद्धावान् यस्तु कुरुते वरुथिन्या व्रतं नर वाञ्छितं लभते सोपे यह लोके परत्र च। पवित्रा पावनी ह्येषा महापातकनाशिनी भुक्ति मुक्ति प्रदा येषा कर्तॄणां नृपसत्तम। अश्वदाना नृपश्रेष्ठ गजदानं विशिष्यते गजदानात् भूमिदानं तिलदानं ततोऽधिकम् ततः सुवर्णदानं तो यन्नदानं ततोऽधिकम् अन्नदानात् परं दानं न भूतं न भविष्यते पितृदेव मनुष्याणां तृप्तिरन्नेन जायते। तत्समं भविति प्रोक्तं कन्यादानं नृपोत्तम तत्समं कविभिः प्रोक्तं कन्यादानं नृपोत्तम धेनुदानं च तत्तुल्यम् इत्याह भगवान् स्वयं। प्रोक्तेभ्यः सर्वदानेभ्यो विद्यादानं विशिष्यते तत्फलं समवाप्नोति नरः कृत्वा वरुथिनीम्। कन्या वित्तेन जीवन्ति ये नरा पापमोहिता ते नरा नरके यान्ति यावदाभूत संप्लव। तस्मात् सर्वप्रयत्नेन न ग्राह्यं कन्यकाधनं यश्च गृह्णाति लोभेन कन्यां कृत्वा च तद्धनम्। शून्यजन्मनि राजेन्द्र ओतुर्भवति निश्चितम् कन्यां वित्तेन यो दद्याद् यथा शक्ति स्वलङ्कृताम्। तत्पुण्यसङ्ख्यां कर्तुर्हि चित्रगुप्तो भवत्यलम् तत्फलं समवाप्नोति नरः कृत्वा वरुथिनीम्। कांस्यं मांसं मसुरान्नं चणकान् गोद्रवांस्तथा शाकं मधुं परान्नं च पुनर्भोजनमैथुने। वैष्णवो व्रतकर्ता च दशम्यां दशवर्जयेद् द्युतक्रीडां च निन्द्रां च ताम्बूलं दन्तधावनं परापवादं वैशून्यं पतितैः सह भाषणं क्रोधं चैवानृतं वाक्यम् एकादश्यां विवर्जयेत्। कांस्यं मांसं मसूरांश्च क्षौद्रं वितथ भाषणं व्यायामं च प्रयासं च पुनर्भजनमैथुने क्षारं तैलं परान्नं च द्वादश्यां वर्जयेद्यत। अनेन विधिना राजन् विहिता यैर्वरुथिनी सर्वपापक्षयं कृत्वा दद्याच्चान्ते क्षयां गतिम्। तस्मात् सर्वप्रयत्नेन कर्तव्या पापभीरुभिः क्षपारितनयाद्भीतैर्नयदेव वरुथिनी। पठनात् श्रवणात् राजन् गोसहस्रफलं लभेत् सर्वपाप विनिर्मुक्तो विष्णु लोके महीयते। जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्ण अर्जुन संवादे वैशाख कृष्ण वरुथिनी एकादशी महात्म्यं सम्पन्नम्। यो युधिष्ठिर महाराज र भगवान कृष्णको संवादको रूपमा रहेको वैशाख कृष्ण पक्षको वरुथिनी नाम गरेकी एकादशीको व्रत कथा मैले हजुरहरूलाई श्रवण गराएँ। जसले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न बाँकी छ सबैजनाले सब्स्क्राइब गरिदिनु हुनेछ। अर्को पल्ट म फेरि अर्को कथाको भिडियो लिएर उपस्थित हुने बाचाका साथसाथमा बिदा हुन चाहन्छु। श्री हरि, हजुरहरू मनकामना धाम तुमलिङटार आउनु भएको छैन भने एकपटक अवश्यमेव पाल्नुहुनेछ। जय शम्भो।